ए नेपालीको छोरो हुँ म, नेपाली हो नाउँ, मेचीदेखि कालीसम्म फैलिएको मेरो गाउँ, मेरो वीर पुर्खाको रगतले बाँचेको ठाउँ। हर जुनी आमा तिम्रो कोखमा जन्म लिन पाऊँ म, सबैजना रोएको होइन हाँसेको देख्न सकौँ म, नेपाली हारेको होइन बाँचेको देख्न सकौँ म, नेपालको लागि मर्न अनि मार्न सक्छु, तैँले त केही गरिनस् अब म आफै गर्छु, एक दिनमा बन्दैन देश।
यदि तपाईँ चाहिँ प्रधानमन्त्री बन्नु भएको चाहिँ के तपाईँको विचार यस्तो यस्तो चाहिँ भइदिए हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो जस्तो केही होला नि त?
किन गइरहेछ त सबैजना विदेश, किन गइरहेछ? भोट सबैले हालिरहेछ, सबै देशकै जनता हो, छ एभ्रिथिङ छ, अनि विदेश किन गइरहेछ, किन? Okay, all right, guys. Today I'm first time talking about Nepal, like राजनीति होइन, इलेक्सन हुन्छ नि, मान्छेहरूले चाहिँ भनिरहेको हुन्छ कि देशको बारेमा केही बोलेन, अलिकति गुनासो हुन्छ नि, त्यस्तो खालको आइरहेको थियो, देशको माया अलिकति नभएको जस्तो भन्ने कुराहरू आइरहेको थियो। तर not like that, because हुन्छ नि म चाहिँ यत्रो ठुलो भइसकेर पनि बाहिर जान्छु भनेर पनि ट्राई गरेर पनि तर नगएको मान्छे चाहिँ म हो कि होइन, हुन्छ नि। किनभने चाहिँ साइको मान्छेहरू हुन्छ भने भ्लग बनाउँदै हिँडिरहेको थिएँ, एउटा केटी क्या हो त्यो रहेछ, पछ्याएको पछ्याएको गर्छ, कस्तो हो भने स्टुडेन्ट जस्तो भर्खरको भर्खरकै थियो। यता अलि ओर आएँ, सुरु राम्रोसँग हेरिरहेको थिएँ क्या, मजाले हेऱ्यो हेऱ्यो, अनि हेऱ्यो हेऱ्यो, म अलि उता गएको त परतिर पुगेको त मा खेदाउँछ या पछ्याउँछ या, परदेशसम्म आयो, बोल्दैन बोल्दैन मा। अनि अझै पर गएँ, अलि पर गएको त्यहाँ पर नि आयो क्या। अनि मैले अगाडि जाओस् भनेर म एकछिन बसेको, अगाडि जानु खोज्छ जाँदैन क्या, मा पर्खिन्छ क्या, मा के भएको भने थट डर मात्रै लाग्यो है मा। एउटा केटी क्या भर्खर भर्खरको थट हुन्छ भने म त रिटर्न भइदिएको, ऊ पर जाँदै थिएँ कि त्यहाँबाट भित्र छिर्ने ठाउँ छ नि त, अनि त्यहीँ थियो क्या त्यो केटीमा, कस्तो पछि पछि पछ्याउँछ भने यार, सातो खाइदियो झन् फेरि आउने हो कि कस्तो साइको हुन्छ नि है। ओके, अनि यो राजनीतिको यो इलेक्सनको बारेमा भन्नुपर्दा चाहिँ यो चोटि चाहिँ धेरै टाइम भइसक्यो त्यो टुटेको फुटेको त्यो प्रमिसेसहरू आएको, अनि this time चाहिँ we don't need empty promises के हुन्छ नि, we need job opportunities and development हुन्छ नि होइन। अहिले चाहिँ अब चुनाव आउँदैछ, धेरै दिन पनि छैन, आज नि सोधौँ मान्छेहरू के साँच्चै योचोटिको चुनाव राम्रो हुन्छ त, योचोटिको चुनाव पछाडि विकास आउँछ त भन्ने कुराहरू चाहिँ जनताहरूलाई थोरै सोधौँ, के छ त उनीहरूको मनमा, के के चलिरहेछ, कसले जित्ला त, थोरै त्यहाँबाट पनि थाहा हुन्छ। So let's go guys, this is my morning view every day and I love this every day. Love is love. को कसको लभ परेको छ गाइज? ल लभ परेकोहरूलाई। विकास चाहिँ यो पनि हो है, एउटा यस्तो पनि भनिन्छ क्या डेभलपमेन्ट। यहाँ चाहिँ यस्तो राम्रो छ। यो चाहिँ जावलाखेल चोक समथिङ के भन्छ, जावलाखेल चोक पर्छ होला। अनि त्यहाँतिर हाम्रो यतातिर यस्तो राम्रो बनाएको छ। यहाँ बसेर थोरै बोल्न चाहिँ मन थियो कि मलाई राजनीतिको बारेमा। यस्तोहरू बस्ने ठाउँहरू राम्रो बनाइदिएको छ, पार्क होइन, धेरै नै राम्रो भन्दा पनि यत्तिको भए के नै चाहियो र होइन, यो पनि धेरै नै हो नि। अबको आउने लाइक हर्क साम्पाङजी अनि हाम्रो बालेन, हर्क साम्पाङ सरजी अनि हाम्रो बालेन सरजी। I don't want talk about KP Oli चाहिँ होइन। के भन्न चाहन्छु भने युवालाई पनि अलिकति सपोर्ट चाहिँ गर्नु पऱ्यो भन्ने चाहिँ कुरा हो कि
युवा चाहिँदैन भने, तपाईँहरूलाई चाहिँदैन भने it's okay होइन, ठिकै छ। किन गइरहेछ त सबैजना विदेश, किन गइरहेछ? भोट सबैले हालिरहेछ, सबै देशकै जनता हो, छ, एभ्रिथिङ छ, अनि विदेश किन गइरहेछ? किन? म पनि यत्रो ठुलो भइसक्यो, म अब केही गर्छु, केही नेपालमै गर्छु भनेर बसेको यत्रो भइसक्यो, अनि भएको छैन केही। इभन म पनि हेर्नुहोस्, सरजीहरू होइन, हर्क साम्पाङजी, बालेन सरजी होइन, मै जापानिज ल्याङ्ग्वेज पढ्दैछु, बाहिर जान्छु भनेर त म चाहिँ जान चाहदिनँ। अनि युवाहरूलाई पनि सपोर्ट गर्नु पऱ्यो। तपाईँहरूको मलाई लागेको चाहिँ के चाहिँ देखिनँ भने मैले कामहरू भइरहेछ, तर मेन चाहिँ नि जनतालाई युवा पनि हो नि त, यत्रो युवाहरू विदेश गइरहेछ नेपालको, अनि युवा बेकार डेभलपमेन्ट कसरी हुन्छ? जब्सहरू दिनु पऱ्यो, अपर्च्युनिटिज दिनु पऱ्यो, फ्याक्ट्रिजहरूमा कल कारखाना उद्योग खोल्नु पऱ्यो होइन। मेन भनेको चाहिँ अलिकति नेपाललाई पनि त चिनाउनु पऱ्यो नि त। यत्रो यत्रो खेलाडी छ, यत्रो यत्रो अलिकति खेलकुदलाई, अलिकति म्युजिकलाई पनि दिनु पऱ्यो क्या अलिकति होइन। सपोर्टै छैन क्या यार। पार्कमा बसेर बोल्यौँ भने कस्तो अप्ठ्यारो क्या फेरि, अब के चाहिँ बोल्ने त, अब कसरी बोल्ने त अब। ल म यहाँ ढल्केरै बोलिदिन्छु है त थोरै। मलाई क्लास जानु चाहिँ लेट भइसक्यो, मेरो टाइम नै भइसक्यो। अनि अब आउने हाम्रो सरजीहरू, हाम्रो बालेन सरजी, हाम्रो यता हर्क साम्पाङ सरजी, अनि अरू त म खासै चिन्दिनँ, चिन्न पनि चाहदिनँ होइन। युवालाई पनि सपोर्ट गर्नु पऱ्यो क्या अलिकति। मैले नदेखेको चाहिँ के हो भने देशलाई मेन चिनाउने, देशलाई योगदान दिने भनेको चाहिँ युवाहरू नै हो मेन चाहिँ। सबैजना विदेश गइरहेछ, किन गइरहेछ त? अनि केमा चाहिँ सपोर्ट गर्नु पऱ्यो भने खेलकुद, सङ्गीत होइन, आर्ट्स, यस्तो यस्तो चिजहरू हुन्छन्। यो हो नि त देशलाई चिनाउने चिज चाहिँ। एउटा खेलाडीले बिरामी इन्जर्ड हुँदा, गाह्रो हुँदाखेरि सहयोग माग्न पर्छ भने अरूलाई सहयोग पनि कसरी भन, अरूलाई सहयोग माग्नु पर्छ भने के चाहिँ गर्यो त खेलाडीको लागि? देशलाई चिनाउने त्यत्रो बाहिर गएर खेलिरहेछ, सपोर्ट गर्नु पर्यो नि त होइन। खेलकुदमा चाहिँ एउटा नयाँ चाहिँ केही अपर्च्युनिटी हुन्छ नि, केही एउटा कोचिङ सिस्टम अलिक डेन्जर आउनु छैन त केही। फुटबल ग्राउन्डै पुग्दैन, गए पनि हेर्ने आउने मात्रै हो, हात मिलाउने, त्यो हात मिलाउनेले विकास हुन्छ। अगाडि एकजना केटी बसिरहेछ, मलाई लाज लागिरहेछ, तर म आज एकदम मनमा धेरै कुराहरू खेलिरहेछ, त्यही भएर म भन्छु आज मजाले बसेर भन्छु। अनि के देख्यो भने मैले हर्क साम्पाङ सर चाहिँ यसो गइदिनु पऱ्यो है फुटबल ग्राउन्डतिर, यसो हाम्रो म्युजिक आर्टिस्टहरूलाई पनि देशको यो कन्डिसन देख्दा चाहिँ अब गर्नै पर्छ सपोर्ट, युवालाई चाहिँ, जेन्जीलाई चाहिँ सपोर्ट गर्नै पर्छ भन्ने चाहिँ मेरो विचार हो। अनि उहाँहरूले मात्रै सपोर्ट होइन कि हामीले पनि गएर सपोर्ट गर्नुपर्छ। अब केही राम्रो गर्छु, केही गर्न ट्राई गरिराख्नु भएको छ भने हामीले पनि सपोर्ट गर्न इम्पोर्टेन्ट छ, सपोर्ट गर्नु पऱ्यो अलिकति। मैले चाहिँ के देखेँ भने हर्क साम्पाङ सरको चाहिँ एभ्रिथिङ राम्रो छ, मलाई एकदम मनपर्ने, एकदम फेभरेट हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ। जानु पऱ्यो नि त फुटबल ग्राउन्डतिर जानु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो, राम्रो राम्रो कोच दिनु पऱ्यो, बाहिर कसरी जान्छ, कसरी बाहिर बाहिरसम्म पुऱ्याउनु सक्नु, बाहिरकोसँग कुरा गर्नु पऱ्यो होइन, पाउनु पऱ्यो, खेल्न पाउनु पऱ्यो, आफ्नो आर्टहरू बाहिर देखाउन पाउनु पऱ्यो। कति कति धेरै स्ट्रगल गरिराख्नु भएको छ, कत्रो कत्रो इन्टरनेसनल हान्ने ट्राई गरिराख्नु भएको छ, तर सपोर्ट भइदिएको छैन क्या। यसमा कन्ट्रीको सपोर्ट हाम्रो हुन्छ नि, राजनीतिको सपोर्ट, राजनीति के भन्छ मलाई त्यस्तो राजनीतिको राह थाहा छैन। अनि सपोर्ट भइदियो भने चाहिँ अझ इन्टरनेसनल जान्छ, खतरा जान्छ भन्ने मलाई लाग्छ। अनि नेचुरली त छ एभ्रिथिङ, त्यो नेचुरली देखाएर मात्रै हुन्छ त। यहाँ भित्र चाहिँ पुरा कुना काप्चा खोलामा गएर मोर्छ, यहाँनिर ढल्छ के ढल्छ, पुक्लुकै ढल्छ, त्यस्तो गनाउँछ। अनि यता कुना काप्चातिर यताउता फोहोर। बाहिर त नेचुरली त छ, हिमाल छ त्यत्रो राम्रो राम्रो, त्यत्रो पाहाड छ, त्यत्रो गुम्बा, त्यत्रो ठुलो घुम्ने होइन, ब्युटिफुल ब्युटिफुल प्लेसेस होइन, के के छ त। डेभलपको आधारमा चाहिँ के चाहिँ देखियो त, के चाहिँ बनायो त नेपालले? त्यही हो, त्यो गर्नु पऱ्यो। अनि मेरो फुल सपोर्ट छ होइन, हाम्रो जसले राम्रो गर्छ उहाँहरूलाई फुल सपोर्ट छ। त्यो कुरा चाहिँ अब चाहिँ म जान्छु। आज त अनि मेरो क्लासै हुँदैन जस्तो छ त यार। अझै 8:02 यहीँ भइसक्यो, 8 बजी पुग्नुपर्ने, अझै त्यहाँ पुग्न मलाई 10-15 मिनट लाग्छ, टाढो पो छ त। आउने हाम्रो सरजीहरू प्लिज केही गरिदिनुहोस्, कुछ तो दिखाओ यार, हमें कुछ जलवा दिखा दो यार, बहुत हो गया यार। सो अलराइट गाइज, म चाहिँ लगन खेल्ने आइपुगेँ। अनि मलाई यहाँ दाइहरूलाई सोधौँ न त। सुन्नु न दाइ, आज चाहिँ म यसो भिडियो पनि बनाउँदैछु, अनि हाम्रो चुनावको बारेमा कि यो चाहिँ आज थोरै रमाइलो कुरा गरिदिउँ न त हामी, होइन? गरिदिउँ?
गरिदिउँ। अनि छ नि दाइ, तपाईँलाई चुनाव कसले जित्छ जस्तो लाग्छ योचोटि? केही थोरै जाओस् न त।
कसले जित्ने जित्ने भन्न सकिन्छ त?
होइन, जाओस् न, थोरै यसो हानिदिउँ न हामी पनि कुरा भने। आज थोरै भ्लग नि बनाउँदै थिएँ अनि।
यस्तो अब यो राजनीति बारेमा त्यति थाहा भएन।
मलाई पनि त्यही हो कि दाइ, मलाई राजनीतिको राजनीति थाहा छैन, तर एउटा देशको भएर चाहिँ बोलिदिएको अनि।
होइन, अब यसो सोच्दाखेरि चाहिँ अब अहिलेको माहौल हेर्दा चाहिँ यसो अब रास्वपाले यसो जित्नुपर्ने हो
राजसपा
जस्तो लाग्छ अब।
के लाग्छ, यो चोटिको चुनावले विकास ल्याउला त? राम्रो लाग्छ? ठिकै छ।
अब यस्तो नि सर, अब पुरानोलाई अब धेरै हेरियो, यसो नयाँलाई एकचोटि चान्स दिएर यसो हेर्न।
डेफिनेटली, त्यो पनि एकदमै हो, म पनि त्यही यदि तपाईँ चाहिँ प्रधानमन्त्री बन्नु भएको चाहिँ के तपाईँको विचार, यस्तो यस्तो चाहिँ भइदिए हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो जस्तो केही होला नि त?
हेर्ने भन्ने आस्था हुन्छ नि त। अब यस्तो नि सर, अब हामीभन्दा पढे लेखेका बुद्धिजीवी अब उठेका छन्, अब गर्ने त केही न केही होइन।
हाम्रो आश चाहिँ होइन, जनता आश चाहिँ।
राम्रो भइदियो भने।
टाइम अति धेरै लेट भइसक्यो, मलाई सरले दुईचोटि कल गरिसक्नु, 8:18 भइसक्यो नि। दाइ, अनि म थोरै भिडियो नि बनाउँदै थिएँ, यसो थोरै बोलिदिउँ न त हाम्रो यो चुनावको बारेमा थोरै।
त्यो चुनावको बारेमा हामीलाई थाहा छैन, हामीहरू इन्डियन हो।
ए होइन, यसो नेपालमा बस्नु भएको छ, केही कसले जित्ला जस्तो लाग्छ, यसो थोरै मात्रै के विचार?
त्यो कुरा मेरो थाहा भएन, भित्र गएर सोध्नु।
हस्, ठिक छ, ठिक छ, धन्यवाद। मलाई चाहिँ रिजेक्ट हानिदियो एउटाले चाहिँ, रिजेक्ट खाइयो, धेरै लेट पनि भइसक्यो, मजा आयो रिजेक्ट खाएर। सो यहाँ देख्न सक्नुहुन्छ साइडमा चुनाव कुन पार्टीको रहेछ? दिदी, यो कुन पार्टीको हो? उज्यालो पार्टीको। केही भनिदिनु न यसको बारेमा यसो। यो ल है ल, पहिला पहिला काम देखिनु पर्यो अनि मान्छे देखिन्छ। काम देख्यो भने नाम पनि देखिन्छ, मान्छे नि देखिन्छ, त्यही भएर। And guys, second thing is देश फोहोर छ, देशको नेता, मन्त्री, मेयर जीहरू गाडीमा चट्ट हिँडिदिनु भएन, खोला नाला फोहोर छ, गनेर छ, दुर्गन्धित भइरहेछ, डेभलपको नाममा केही छैन। सो देखिदिनु पऱ्यो, भित्रतिर पनि यसो देखिदिनु पऱ्यो, खोला नाला देखिदिनु पऱ्यो, सरसफाइ काम देखिनु पऱ्यो होइन। म चाहिँ त्यही भन्न चाहन्छु।
ये नेपालीको छोरो हुँ म, नेपाली हो नाउँ, मेचीदेखि कालीसम्म फैलिएको मेरो गाउँ, मेरो वीर पुर्खाको रगतले बाँचेको ठाउँ, अर्जुनी आमा तिम्रो कोखमा जन्म लिन पाऊँ म, सबैजना रोएको होइन हाँसेको देख्न सकौँ म, नेपाली हारेको होइन बाँचेको देख्न सकौँ म, नेपालको लागि मर्न अनि मार्न सक्छु, तैँले त केही गरिनस् अब म आफै गर्छु, एक दिनमा बन्दैन देश, म सधैँ सङ्घर्ष गर्छु, तर तँ जस्तो कपुतलाई विश्वास गर्न बन्द गर्छु, म भाँचिदिन्छु तेरा दारा यदि फेरि देखाइयो, काटिदिन्छु सबै हात जति आमालाई उज्यायो, म साथ दिन्छु मेरो नेपाली दाजुभाइहरूको हात दिन्छु जहाँ कसैलाई सहारा चाहियो, हामी सबैजना दिदी बहिनी दाजुभाइ हो, म तयार छु जुत्न मात्र तपाईँको साथ चाहियो, म फुट्छु तर उड्दिनँ, दिनरात लड्छु सुत्दिनँ, अघि बढ्छु बरु मर्छु जबसम्म पुग्दिनँ गन्तव्यमा मेरो, म कर्तव्यबाट उड्दिनँ, असभ्य केही बुझ्दिनँ, म सत्यबाट लुक्दिनँ। ए म फुट्छु तर उड्दिनँ, दिनरात लड्छु सुत्दिनँ, अघि बढ्छु बरु मर्छु जबसम्म पुग्दिनँ गन्तव्यमा मेरो, म कर्तव्यबाट उड्दिनँ, असभ्य केही बुझ्दिनँ, म असत्यबाट लुक्दिनँ।